श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। नयाँ साल 2082 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुले सदा रक्षा गरून्। दुर्गा माता दाहिने हुन्, कुलपितृ दाहिने हुन्, रक्षा गरून्। भूत प्रेत मसान मरेडाइना डङ्किटाबाट रक्षा गरून्। सम्पूर्ण 2081, 80, 79 आजभन्दा अगाडि जति पनि जानी नजानी भएका पापहरू, नराम्रा कर्महरू, रोग बिमारहरू जति पनि समस्या छ, यी सबै अन्त हुन्। नयाँ सालको नयाँ जीवनको प्राप्त होस् र विजय प्राप्ति होस्। सुख शान्ति हर इच्छा र मनोकामना सब पूर्ण हुन्। सम्पूर्ण देवी देवताको कृपा प्राप्ति होस्, अरिष्ट ग्रहको नाश होस् र सुख शान्ति समृद्धि मिलोस् भनेर म नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई टक्राउन चाहन्छु। मा दुर्गा भवानीको चरण कमलमा नमन गर्दै आजको विशेष श्रृङ्खला भोलि बिहानदेखि तपाईँले वैशाख महिनाभित्रमा खोजी खोजी लगाउनुहोस् यी बोट बिरुवाहरू। वर्षभरि धन सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। खोजी खोजी भए पनि यदि सकिन्न भने कोही नर्सरीमा गएर पैसा खोजेर ऋण काटेर भए पनि यी केही 15-20 वटा बोट बिरुवाहरू छन्, यदि तपाईँले लगाउनु भयो भने लेखेर राख्नुहोस्। 100मा 100% मेरो भिडियो सधैँ यो युट्युबमा रहनेछ। तपाईँलाई कति परिवर्तन आउनेछ, तपाईँको जीवनमा ग्रहका दोषहरू सबै अन्त हुनेछन्, पितृहरू प्रसन्न हुनेछन्, कुलहरू प्रसन्न हुनेछन्, तपाईँका इष्टदेव घरका प्रसन्न हुनेछन्, तपाईँका नवग्रहहरू प्रसन्न हुनेछन्, तपाईँलाई ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति हुनेछ। साथमा महालक्ष्मी महासरस्वती माताको पार्वतीको कृपा, महाकालीको कृपा प्राप्ति हुनेछ। नवग्रहको सूर्य, चन्द्र, मङ्गल, बुध, तपाईँको देवगुरु बृहस्पति, शुक्र, शनि, राहु, केतु, अरिष्ट यस्ता ग्रहहरू पनि जुन छन् तपाईँको ग्रहमा साढे सती, अडाइया, सङ्कटा, मङ्गला, पिङ्गला, भाद्रिका, उल्का जति पनि यी दशाहरू छन् सबै तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। चारै दिशाबाट भाग्य खुल्नेछ, चारै दिशाबाट भाग्य उदय हुनेछ, घरमा पोजिटिभ हुनेछ। पति पत्नी बीचको समस्या, प्रेम जीवनको समस्या, सन्तानको समस्या, व्यापार नचलेर तनाव हुनुहुन्छ, रोग लागेर तनाव हुनुहुन्छ, अकाल घटना भएका थिए, साथीहरू टाढा हुँदै गए, छिमेकीहरू टाढा हुँदै गए, शरीर कम्पन हुन्छ, रोग लाग्छ, बिमार हुन्छ, अनेक प्रकारका मानव जीवनमा आफ्ना समस्याहरू थुप्रै छन्। यस्ता समस्याबाट विजय प्राप्त गर्नका लागि र सम्पूर्ण तपाईसँग पैसा छैन, ग्रह शान्ति गर्न सकिँदैन, पूजापाठ गर्न सकिँदैन भने पनि तपाईँले यी 15-20 वटा बिरुवा खोजी खोजी घर गार्डन जहाँ हुन्छ लगाएर तिनको स्याहार सुसार भोलिबाट गर्न सुरु गर्नुहोस्। भोलिबाट लगाउनुहोस् यी बोट बिरुवाहरू। तपाईँका छोरा छोरी नाति पनाति सबैको भाग्य उदय हुनेछ। म लेखेर राख्नुहोस्। म आज यस्ता अत्यन्तै महत्त्वपूर्ण बोट बिरुवाको बारेमा जसले ग्रहको दोष, कालसर्प दोष, पितृ दोष, अनेक प्रकारका अरिष्ट दोषहरू अरूको नजरबाट पनि तपाईँलाई रक्षा गर्नेछन् र वास्तुशास्त्र अनुसार पनि वातावरण शुद्धिकरणको लागि पनि, वातावरण सुन्दरताका लागि पनि, घरको वास्तुका लागि पनि, सम्पूर्ण देवी देवताका लागि पनि यी बोट बिरुवाहरू लगाउनाले तपाईँको व्यापार व्यवसाय सम्पूर्ण क्षेत्रमा प्रगति उन्नति हुनेछ। बढ्दो प्रदूषण, बढ्दो भाइरस, बढ्दो रोग, विभिन्न मौसम परिवर्तन, यसले पनि तपाईँलाई नराम्रो असर गरिरहेको थियो भने तपाईँको जीवनमा अब खुसीहरू, सुखहरू, शान्तिहरू प्राप्ति हुनेछन्। जसले गर्दाखेरि यी बोट बिरुवाहरू लगाउनु भयो भने तपाईँको भाग्य यसै उदय हुनेछ। म तपाईँलाई केही बोट बिरुवाको बारेमा भन्छु। पहिलो बोट बिरुवा तपाईँको आज तपाईँले किनेर ल्याउनुहोस् भोलिबाट। यो वैशाख महिनामा सक्नुहुन्छ, भोलि सक्नुहुन्छ भने भोलि ल्याउनुहोस्, भोलि सक्नुहुन्न भने वैशाख महिनामा जुन दिनमा ल्याउँदा पनि हुन्छ। पहिलो बोट बिरुवाको नाम लेख्नुहोस्, ब्याम्बो बाँसको, सानो ब्याम्बो बाँसको, यसलाई घरको पूर्व या दक्षिण या पूर्व कुनामा लगाउनुहोस्। निमको बोट ल्याएर तपाईँले घरको उत्तर या पश्चिम कुनामा लगाउनुहोस् र अर्को मनी प्लान्ट ल्याएर तपाईँले घरको पूर्व कुनामा लगाउनुहोस् र यसै गरी ल्याम्बेडेर बिरुवाको तपाईँले उत्तर पूर्व या पूर्व दिशामा लगाउनुहोस् र साथमा चाहिँ तपाईँको शान्ति लिली बिरुवा तपाईँले दक्षिण या पश्चिम दिशामा लगाउनुहोस्। अनि स्नेक बोट, तपाईँको सर्प बोट भनेर भनिन्छ, स्नेक प्लान्ट भनेर भनिन्छ, त्यसलाई घरको दक्षिण, पूर्व, आग्नेय कोण, पूर्व दिशामा लगाउन सक्नुहुन्छ। अनि त्यसपछि तुलसीको बिरुवालाई घरको पूर्व र उत्तर दिशामा लगाउनुहोस् भोलि। अनि अशोकको रुख ल्याएर घरको उत्तर दिशामा लगाउनुहोस्। र यसै गरी गुलाबीको बिरुवा तपाईँले झ्यालको छेउछाउमा कोठामा लगाउनुहोस्। यसै गरी तपाईँले अकिण्ड बोट बिरुवा घरको दक्षिण या पश्चिम कुनामा ल्याएर लगाउनुहोस्। केराको बोट घरको उत्तर या पूर्व दिशामा ल्याएर लगाउनुहोस्। यसले तपाईँको जीवनमा अत्यन्त सफलता मिल्छ। डायफिल्डको बिरुवालाई तपाईँले चाहिँ विशेष गरेर घरको उत्तर या पूर्व दिशामा लगाउनुहोस्। यसले रबर प्लान्ट जुन छ तपाईँले त्यसलाई चाहिँ घरको दक्षिण या पूर्व दिशामा लगाउनुहोस्। चमेलीको बोटहरू ल्याएर तपाईँले घरको पूर्व या उत्तर या पूर्व दिशामा लगाउनुहोस्। लेखेर राख्नुहोस् तपाईँ करोडपति नभएमा। यसै गरी तपाईँको लागि एलोभेराको बोट बिरुवाहरू तपाईँले घरमा भोलि पूर्व या उत्तर दिशामा लगाउनुहोस्। अनि गोल्डेन पोलेथ्सको बिरुवालाई तपाईँले उत्तर या पूर्व दिशामा लगाउनुहोस्। पियोनीको बिरुवालाई तपाईँले विशेष गरेर दक्षिण या पश्चिम ढोकाको प्रवेशद्वारमा लगाउनुहोस्। यसले गर्दाखेरि गाँजाको बिरुवा पाउनुहुन्छ भने भगवान शिवलाई अत्यन्त प्रिय छ। यसलाई दक्षिण तपाईँले पूर्व या उत्तर दिशामा लगाउनुहोस्। अनि जावा फुलको बोट बिरुवाहरू तपाईँले घरको उत्तर या पूर्व दिशामा लगाउनुहोस्। यसले गर्दाखेरि तपाईँको हरेक इच्छा, मनोकामना, ग्रहका दोषहरू, पितृ दोषहरू, कालसर्प दोषहरू, अनेक प्रकारको नजरहरूबाट पनि तपाईँको रक्षा हुनेछ। भोलि आँकको बिरुवा लगाउनुहोस्। भोलि कुनै गार्डनमा, पार्कमा गएर पिपलका रुखहरू रोपिदिनुहोस्। तपाईँको साढे सती, अढाइया, कालो सर्पबाट, पितृदोषबाट पनि हजुरहरूको मुक्ति हुनेछ। पितृहरू प्रसन्न हुनेछन्, शनिदेव प्रसन्न हुनेछन्। बरको रुख गएर कुनै गार्डन चौतारोमा रोप्नुहोस्। केराको रुखलाई ल्याएर घरमा रवाउनुहोस्। यसरी गर्दा वास्तुशास्त्र अनुसार पनि शुभ मानिन्छ। यी दिशाहरूमा लगाउनाले सौन्दर्य बढ्छ। वर्षभरि नै पैसाकै पैसाको वर्षा हुन्छ। सम्पूर्ण देवी देवताहरू घरमा प्रवेश गरेर तपाईँलाई सुख, शान्ति, समृद्धि प्राप्त गराउँछन्। तपाईँको पारिवारिक जीवन, प्रेम जीवन, वैवाहिक जीवनका हरेक समस्यालाई अन्त गर्छन्। त्यस कारणले गर्दा नकारात्मक ऊर्जाहरू हटेर जानेछ, सकारात्मक ऊर्जाको वृद्धि हुनेछ, आकर्षण बढेर जानेछ। यसले वास्तु बिरुवाले तपाईँको सन्तुलनलाई कायम राख्नेछ। माइग्रेन, डिप्रेसन, सुसाइड, विष दोषहरूबाट मुक्ति हुनेछ। यी बिरुवाहरूले लगाउनाले भोलिको दिनमा वैशाख महिनामा तपाईँको सुधार हुनेछ भने यी वास्तु बिरुवा, यी तपाईँका पोजिटिभ बिरुवाहरू तपाईँले लगाउनाले हावाको परिवर्तनलाई पनि तपाईँको सकारात्मक राख्नेछन्, नकारात्मक ऊर्जालाई हटाउनेछ। यो बिरुवा अत्यन्त गुणस्तरीय छ। तपाईँले ऋण खोजेर भए पनि, ऋण काटेर भए पनि यी बिरुवाहरू अवश्य लगाउनुहोस्। तपाईँको भाग्य यसै उदय हुन्छ र यसको लागि अत्यन्त शुभ मानिन्छ। र यसै गरी मैले अन्य केही बोट बिरुवाहरू अझै तपाईँलाई भन्दैछु। यो भोलिको दिनमा कति नसके पनि यी तीन बिरुवा त घरमा अवश्य नै लगाउनुहोस्। एउटा तुलसीको बोट, एउटा शमीको प्लान्ट, एउटा मनी प्लान्ट। यदि गर्नुभयो भने पनि नसक्ने व्यक्तिले, पैसा नहुने मान्छेले पनि यदि काम गर्नुभयो भने तपाईँको जीवन लेखेर राख्नुहोस्, 100मा 100% परिवर्तन हुनेछ। जे सोचे त्यो पूर्ण हुनेछ। तपाईँको भाग्य पनि परिवर्तन हुनेछ। किनकि अत्यन्त यसलाई चाहिँ नयाँ वर्ष 2082 सालको लागि सक्नेले 20 बिरुवा यी लगाउनुहोस्, नसक्नेले तपाईँको लागि वास्तुशास्त्र अनुसार रङ्गीन फुलहरू, पहेँलो फुलहरू, गुलाबको फुलहरू अवश्य लगाउनुहोस्। यसो गर्दाखेरि सम्पूर्ण देवी देवताको कृपाहरू, आशीर्वाद प्राप्ति हुन्छ। तुलसीको बोटले घरमा अत्यन्त सकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ, नकारात्मक ऊर्जाहरू अन्त गर्छ। यसलाई उत्तर पूर्व दिशामा लगाउनु अत्यन्त लाभदायक मानिन्छ। त्यसै गरी अब तपाईँको लागि भोलि नयाँ साल हो, नयाँ वर्ष हो, यसले नकारात्मक ऊर्जा हटाउनका लागि तपाईँले घरमा तुलसीको प्लान्ट, तुलसीको बिरुवा, मनी प्लान्ट जसले धन वृद्धि गर्छ, हर सिँगारको बिरुवाहरू पनि लगाउन सक्नुहुन्छ। हर सिँगारको बिरुवा वातावरणलाई शुद्धि गर्छ, पितृलाई प्रसन्न गराउँछ, खुसीहरू हुन्छन्, मनमा घरमा सुख शान्ति समृद्धि हुन्छ। यसै गरी तपाईँको लागि अपराजिताको बिरुवाहरू तपाईँले लगाउन सक्नुहुन्छ। अपराजितको फुल तपाईँको लागि अत्यन्त शुभ मानिन्छ। यसले धन धान्य, धन तान्छ, पैसा तान्छ, चारै दिशाबाट शुभ फलको प्राप्ति हुन्छ। केराको बिरुवा घरमा विष्णुको कृपा, लक्ष्मीको कृपा सधैँ यसलाई स्याहार सुसार गर्नाले तपाईँको घरमा अत्यन्त उत्तम हुन्छ। बेलपत्रको बिरुवा जुन हालतमा पनि लगाउनु होला, जसले पनि लगाउनु होला, यी बेलपत्रको बिरुवा रोप्नाले तपाईँको घरमा धन धान्य, सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। वास्तुशास्त्र अनुसार भोलि विभिन्न फलफुलका बिरुवाहरू लगाउनुहोस्। फलफुलको बिरुवा लगाउनाले अत्यन्त शुभ फल दिन्छ। भोलि अनारको बिरुवा लगाउनाले तपाईँको लागि वर्षभरि नै धन सम्पत्ति, ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जा हुन्छ। कृष्ण कलताको बेल तपाईँले लगाउनु भयो भने, यसलाई तिजोरीमा राख्नुभयो भने पनि तपाईँको घरमा अनेक प्रकारको धन धान्य समृद्धिको वृद्धि हुनेछ। तपाईँले बेसारका बिरुवाहरू लगाउनुहोस्, भोलि नेगेटिभ एनर्जीहरू अन्त हुन्छ, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। घरमा सुख शान्ति समृद्धिका वृद्धिका लागि नरियलको बिरुवाहरू तपाईँले लगाउनु भयो भने सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। पूजा आदि व्रतमा पनि उपयोग गरिने यो विशेष गरेर नरियल तपाईँको लागि अनेक प्रकारको सुख शान्ति समृद्धिहरू खुसियाली जीवनमा प्राप्ति हुन्छ। तुलसीको बिरुवाले महालक्ष्मीको कृपा, विष्णुको कृपा प्राप्ति हुन्छ। साथमा चाहिँ तपाईँले धेरैभन्दा धेरै भोलिको दिनमा आँपका बिरुवाहरू लगाउनुहोस्, निमका बिरुवाहरू लगाउनुहोस्, जसले नराम्रो नजर, नराम्रो दोषहरूबाट पनि तपाईँको ऊर्जा प्राप्ति हुन्छ। बेलपत्रको भगवान शिवको कृपा, माता पार्वतीको कृपा, घरमा सुख शान्ति समृद्धि। बरगदको रुखहरू तपाईँले कुनै गार्डनमा गएर, कुनै चौतारोमा गएर बरको रुखहरू लगाउनु, जसलाई पवित्र मन्दिरहरूमा या मन्दिरको आसपासमा लगाइदिनाले तपाईँको सधैँभरि उहाँ तपाईँको कृपा बनिरहनेछ। अशोकको बिरुवा लगाउनाले पैसाहरू तान्दै आउनेछ। रोग बिमार आमालाको रुखहरू लगाउनुहोस्, भगवान विष्णुको प्रसन्नता कृपा हुन्छ। पति पत्नी आफ्नो सुखमय जीवनका लागि भोलि गेदाको बिरुवा लगाउनुहोस्, बृहस्पतिको कृपा बन्नेछ। यसले चाहिँ तपाईँको जीवनमा हर इच्छा अनि मनोकामना पूर्ण हुँदै जानेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो इच्छाहरू राख्न नबिर्सनुहोस्। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ भनेदेखि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र यसै गरी अर्को भिडियो फेरि हजुरहरूको माझमा लिएर म आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।